हेर्न सक्नुहुन्छ बसेको गाईलाई चाहिँ उठाउने सही तरिका के हजुरहरूले सुरुमा बाँस हालेर त्यस पछाडि भनेको चाहिँ यति चाहिँ सजिलोको लागि। हेर्नु त साथीहरू, बोरा ट्याक्कै बोरा चाहिँ यहाँनिर काटेर चाहिँ हेर्नु, चारै ठाउँमा एउटा दुईवटा तिनवटा चारवटा ठाउँमा काटेर टक्कै कति सजिलो भएको छ यो। हजुरहरूले पनि के कहिलेकाहीँ गाई बस्यो भने यस्तो तरिकाले चाहिँ गर्न सक्नुहुन्छ। ल हेर्नु त कस्तो चारवटा ठाउँमा बाँधेको छन् डोरी चाहिँ टक्कै बोरा हेर्नु सजिलो त भयो नि त। यो गाई चाहिँ बसेको थियो, कमजोरीको कारणले चाहिँ बसेको थियो, हल्का चाहिँ सहज भयो नि त यति गर्दाखेरि। हजुरहरूलाई पनि यो आइडिया थाहा थिएन भने चाहिँ हजुरहरूको गाई चाहिँ कुनै कारणवशले बसेको छ भने चाहिँ यस्तो गरेर चाहिँ हजुरहरूले चाहिँ गर्न सक्नुहुन्छ। यो चाहिँ हल्का सर्ट भिडियो बनाएको चाहिँ हजुरहरूले पनि यो ज्ञान सिप चाहिँ हजुरहरूले पनि थाहा पाइराख्नु होला। यतिको गऱ्यो भने चाहिँ भोलि हजुरको गाईलाई पनि सहज भयो उठ्नलाई चाहिँ। अहिले चाहिँ गाईको अवस्था राम्रै छ, अस्ति चाहिँ पुरै बसेको थियो चाहिँ एक दिनभरि बसेर चाहिँ सलाइन चढाएर यताउता गरेर अहिले गाईको अवस्था राम्रो छ। ल साथीहरू, दुध पनि दुहिरहेछन्, यहाँबाट हेर्न सक्नुहुन्छ दुध पनि दुहिरहेछन्। ल साथीहरू, यो हजुरहरूलाई कस्तो लाग्यो, यदि मन पऱ्यो भने अवश्य पनि सेयर गर्न सक्नुहुन्छ भन्दै अहिलेलाई म हजुरहरूसँग बिदा भएँ। लगाएँ।